फर्मेटको कट्टु हजुर लाउने हो? हो, कट्टु ला छैन? यतातिर यतालाई हेर्नु पर्यो। आमामामा, मेरो कट्टु लाउने हो? ला छैन, प्यान्ट मात्रै लाएर आएको बुढे। होइन, बच्चाहरूको लागि पनि यहाँ झोलामा छ कट्टु। जसले लायो कट्टु लायो, जसले लाएन त्यसले नि कट्टु लायो। कि लागाले लाउँछन् कि लाउने नपाएकाले लाउँछन्। लायो हजुर कट्टु। यो गणतान्त्रिक नेपालमा नयाँ कट्टु हेर्नुहोस् त, यी कस्ता साइज साइजका कट्टु छ। लेडिजहरूको कट्टु चाहिँ यहाँ मैले उठा हालेको छु, ब्यागमा छ, ब्यागमा। ल धादिङ ताजाहरूलाई म बासी भन्दै भन्दिनँ, बासी यहाँ त अगाडि दिनेको हो। धादिङ ताजाहरूलाई I love you. आमामा केटीहरू फुरफुर भएको, आमामामामामामा जाडोमा किन तात्यो? कट्टु ल खिच, ल खिच, यहाँ यहाँ एङ्गलबाट खिच ल। यी कट्टु व्यापारीको ल होटल व्यवसायी सङ्घ चाहिँ हाम्रो अध्यक्ष आरके दाई, कट्टु व्यापार सङ्घको अध्यक्ष दमने। ल खिच यी, ल यताबाट पनि खिच, यी यताबाट पनि खिच। हो एङ्गल एङ्गल अलि हल्लो हल्लो। ल आयो हजुर, आयो आयो, साइज साइजको कट्टु। आमामामा हेर तालीपिटा कट्टु ला छैन? यहाँ कट्टु लाउनु भएको छ होइन? हजुरहरूलाई पनि छ, यहाँ मैले ल्याएको छु। कुर्ता सुरुवाल पनि छ के, अनि साडी पनि छ, ब्लाउज पनि छ, त्यो के जाति कोट पनि छ, भन्न मिल्दैन। आमा के हो यो ड्रोन चलाएर कट्टु लगाएको छैन? पक्का हो के? खै हाम्रो बच्चा लिएर आउनु भएको रहेछ, कट्टु लगाइदिनु बच्चाले। यहाँ छ कि यहाँ झोलामा खिच्यो आइज नि आमा। ताली ताली भन्ने यही केटी होइन? बाबा ल आदरणीय हजुर सबैलाई नमस्कार। कट्टु व्यापारी सङ्घको अध्यक्ष दमन रुपाखेतीको तर्फबाट। आमा ल कालो चस्मा लाएर आमा हेर चिटिक्कै परेर केटीहरूलाई हेरेर मसक्कै मसिया छन् भरे भाउजूले ठिक पार्छ नि, थाहा हुन्छ बुढाई होइन त। अब हेर्नुहोस् अहिले अब कति धेरै मान्छे देखियो अहिले चाहिँ, अहिले त थोरै हुनुहुन्थ्यो, जे होस् सबैले मोबाइल ठाडो पारेका छन्। अहिले काम केही छैन, फेसबुक हेऱ्यो, चिटिक्क पऱ्यो, मस्क्यो, त्यसका बाद फोटो अपलोड गर्यो, यसो गर्न लाग्यो नि फोटो अपलोड गर्यो, उसो गर्न लाग्यो नि अपलोड गर्यो, म भात पकाउँदैछु भनेर त्यो पनि अपलोड गर्यो, अनि यसो गर्यो, अनि त्यसका बाद यसो यसो गर्दा डङ्ग्रामा लड्छ अनि खान्छ।
कट्टु लगाएको नि फोटो खिच्यो।
अनि के ल मिच्यो कट्टु किन्न आऊ न अनि भन्छु।
ल पानी पानी पानी,
ए को त्यो कराउने यहाँ?
ल पानी है पानी
ए सुरक्षा निकाय दाजुभाइ तथा दिदीबहिनीहरू त्यो समात्नु को त्यो?
पानी भने नानी सुन्न जस्तो छ यो पड्केले।
को त्यो?
ल पानी है पानी,
यहाँ कट्टु है कट्टु।
मेरो कट्टु बेच्ने चाहिँ छट्टु हो, पानी पानी।
त्यो पानी बेच्ने चाहिँ नि पुसा बोको हो, कट्टु हो कट्टु।
त्यो पानी बेच्ने पुसको बोको हो भने त्यो कट्टु बेच्ने चाहिँ कार्तिके हो।
Same to you.
ल नानी पिउने पानी,
नानीले खानुहोस् यो जाडोमा पानी, लाउनुहोस् कट्टु।
मेरो कट्टु नलाए नि हुन्छ, पानी चाहिँ खानुपर्छ है। ल आयो पानी।
ल आयो हजुर आयो कट्टु। कहाँबाट बोल्दा मर्छ यो?
हो हो जवान भाइहरू पानी पिउने किन आधी बोतल भन्नुभयो होला, पानी आधी आधी भनेको थियो नेताले, आधी पानी अन्तै गयो, त्यही भएर आधी बोतल लिएर हिँड्यो।
देशै बेच्न लागिसक्यो, तेरो बाजे पानी त उसले बेचिसके होइन?
ठेकीको दहीमै अर्काकी आइमाई छुन त डर लाग्छ,
जे पाए त्यही नभन, यहाँ महिला दिदीबहिनीहरू छ।
किसन बहादुर मर भइल भन्दा डर।
तेरो अनुहारै त्यस्तो लाग्छ मलाई।
को बोलिरहन्छ यो पड्के? मेरो व्यापार गर्ने क्षेत्रमा आएर यसले टाइटाइ र टुइटुइ गर्छ।
ओए मेरो सीमामा आएर ल त्यहाँ किचकिच गर्छ त।
ओइ मेरो सिमाना आएर बस्छस्, अझ बढी कुरा गर्छस्,
ओए बच्चा गराउँछस्, मेरो सिमाना हो यो।
टाउको झोलामा जिउ खोलामा बनाइदेऊ।
अहिले सिरुपाते खुकुरी लिएर तेरो टाउको गिर्दिउ।
ए मलाई फुर्ती लाउने हेर, विश्वयुद्धमा कति मान्छेको मैले खुट्टा त छ्यापका छ्याप काटिसकेको छु,
ए विश्वयुद्धमा कतिका खुट्टा मात्रै किन छिनाले, टाउको नछिनालेर?
टाउको अर्काले
पानी नखानुहोस् है, कट्टु लाउनुहोस् बुढा।
त्यो कट्टु नलाउनुहोस् है, त्यो कट्टु लादिनदेखि लुतो कण्याएर हैरान हुन्छ।
ए त्यहाँ नजिक आमाहरूलाई।
टिकट काट्नुपर्छ भनेर बाहिरबाट हेरे रहेछन्।
त्यो त ऊ बाल्कनीमा घर घरको छतबाट नि हेर्नु भएको छ।
कहाँनिर मेला महोत्सव लाग्छ त्यहाँनिर त घडेरी किनिहाल्ने बानी रहेछ।
ल म कट्टु त्यहीँ फालिदिन्छु, मलाई पैसा त्यहाँबाट फालिदिनुहोस्।
पानी पानी पानी। है मेरो ठाउँमा बसेर कट्टु व्यापार गर्ने होइन है।
यहाँ आइज त, मलाई ठाउँको ठाउँ
किन त्यो मेरो ठाउँ हो, त्यो पहिलादेखि मेरो ठाउँ हो, पछि आएर तैँले कब्जा जमाएर बसे हामीलाई थाहा छैन र।
हेर अहिले तेरो छाला उतारेर म अहिले माला लाने हौ।
छाला उतारेर माला ए छालाकै व्यापार गर्ने जस्तो छ। ला ला नि त,
होइन त?
ल मेरो ठाउँ, ल पानी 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 पानी।
ल कट्टु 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 कट्टु।
ओ छट्टु
के त्यो यस्तो स्टाइल चाहिँ नदेखा के?
चिनेछस्?
के
थोबल होला पानी हो,
चिना छ? ब्रान्डेड कट्टु हो,
साङ्कोसे हो
स्टाइल स्टाइलको एचडी कट्टु हो।
या मुरली भन्ज्याङ पुर्याएर तल पुछार बजारमा पुर्याइदिउँ, हुत्याइदिउँ।
धादिङको पुला लगाएर फालिदिउ।
पुला फालेर के हुन्छ त?
गर्दा ल ठिक छ, आइहालिस्, एउटा परिचय गराउनु।
पुला फालेर केही हुँदैन।
तेरो नाम के हो?
मेरो नाउँ नभए मान्छे हुन्छ र न्वारनमै राखिसकेको छु नाउँ त।
नारायणको होइन के? ओरिजिनल नाम के हो?
शिवहरि नेपाल।
अनि मलाई चिनाएको छ म को?
को?
ए हजुर भनिदिनु त म को हो? ऊ दमने भनिसक्यो।
दमनी भने नि त।
त्यही त मायाले दमने दमने मोरो भने नि म त आनन्द मान्छु।
मान्ने हो?
मान्ने हो।
ए दमने डाका चोर, कस्तो आनन्द मान्यो। ए पाकेट मार।
Same to you.
अङ्ग्रेजी नि बोल्दो रहेछ।
कतिजनाको पाकेट आफैले मार्यो, मोबाइल पनि टप्काइसकेछ कसको हो।
अनुहार यसको राम्रो देखिन्छ कि मेरो राम्रो देखिन्छ?
म त सलमान खान जस्तो।
यो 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 कट्टु नलाउनुहोस् है, यो त मर्याङ घाटबाट फ्याले कट्टु लिएर आएको यसले हिजो मात्र एउटा लासबाट फ्याँकेको कट्टु यसले टिपिरहेको थियो।
यो पनि पानी चाहिँ नखानुहोस् है, यसमा त्यो विषादीयुक्त पानी हो, यो चाहिँ नखानुहोस् है, नखानुहोस्।
ओइ ल हावा कुरा गर्ने मै खाइदिन्छु।
के त आफैले खान ल्याएको छ। ल एउटा कुरो भन् त।
ल त कट्टु ला त, ल ल त यो कट्टु ला त ल।
होइन मैले त ल्याएको छु, यो बेच्न ल्याएको कति किन ल्याउनु? लेडिजहरूलाई 50% डिस्काउन्ट, जेन्ट्सहरूलाई फुल पैसा तिर्नुपर्छ होइन त?
लेडिजहरूलाई यति लामो कट्टु के काम?
ल यो कट्टु पहिला थियो नि लामै थियो, धोएको भोलिपल्टै घटेर यत्रो यत्रो भयो।
यो त कट्टु चाहिँ नि छोटो भएको बेच्ने मान्छे नि होचो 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 गएको रहेछ।
किन होचो हुँदैन त? तर बाउ नेपाल सरकारले जे चिजमा पनि कराई करले थिच्या थिचै छ, अनि होचो नभएर अग्लो हुन्छ त।
नीलकण्ठ नगरपालिकाले त्यसो गरेको छैन होला नि त, गरे रहेछ भने म त्यो भीमढुङ्गा भन्ने भाइ छ, म भनिदिउँला।
ठिक छ, ल त्यसो भए एउटा कुरोको जवाब दे त।
ल
विश्वमै अरबपति भनेर चिनिने देश कुन?
के रे?
कान पनि खत्तम रहेछ। विश्वमै अरबपति भनेर चिनिने देश कुन हो?
विश्वमा सबैभन्दा बढी अरबपति भएको देश नेपाल हो।
तेरो टाउको विश्वमै अरबपति भएको देश नेपाल कसरी भयो?
सबका पतिहरू अरबमा गएर काम गर्छन् अनि अरबपति धेरै भएको देश होइन। केही आउँदैन भन्ठान्दो रहेछ।
मलाई व्यापारीलाई नै खत्तम पारिदिनु भयो यार यो मान्छे त। ल अर्को एउटा साङ्गीतिक क्वेसनमा सोध्छु है।
ल भन।
त्यो बिर्को लाको कमी, त्यो चिनी राख्या सिसीमा बिर्को ला हुन्छ, त्यो साङ्गीतिक। चिनी राखेको सिसीमा कसरी छिर्यो कमिलो,
बिर्को लाउन बिर्स्या होला त्यहीँबाट छिर्यो कमिलो,
तन्किरा पाला थिएन कसरी छिर्यो कमिलो,
कोखामा पल्थ्यो होला त्यहीँबाट छिर्यो कमिलो,
बिर्को सबै लाएको थियो कोखामा पनि प्वाल थिएन कसरी छिर्यो कमिलो,
कतै न कतै पल्थ्यो होला त्यहीँबाट छिर्यो कमिलो।
काहीँ पनि प्वाल थिएन कसरी छिर्यो कमिलो। ल भन।
कसरी छिर्यो कमिलो?
यस
म सबै नेपाललाई जितेर सिद्ध्याउँछु, सबैभन्दा जसरी प्रचण्ड छिर्यो त्यो कमिलो त्यसै गरी छिर्यो।
ल यसमा चाहिँ नि मैले 100मा 100 नम्बर दिएँ।
छिर्ने दिन पनि आउँछ के।
अनि यत्रो ठुल्ठुलो कुरो गर्ने मान्छे बिहा भयो तिम्रो?
बिहा त भयो, के हो के हो
ल भाउजू के भन्छ नि, बिहे भयो के भयो के भयो? होइन, बिहे भयो भनेको
के हो के हो
होइन, बिहे भयो भनेको के?
के भयो के भयो भने के?
अनि कसरी के भयो के भयो भने के?
बिहे त गरे हो, बिहे गरेपछि घर भित्र आइयो, भित्र आएपछि घर अब आफ्नो कपडा सपडा टाइपको खोलेर ठ्याक्क ढोका चुकुल लाएर यसो राख्न लागेको, पछि यसो हेर्छु त श्रीमती त छैन, कता गयो भनेर यसो हेरेर त खाट पनि लुकिरहेको रहेछ।
किन
किन लुक्या भने त अहिले पुलिसले छापा मार्छ भनेर लुक्या मलाई। अनि त्यसपछि त ताइदिन दिन चेक
मैले त बिहा स्या नगरिकन एउटा बुढी ल्याएको बिहे नै नगरी छोरो भयो यार।
बन्द भए त पहिले भएर रहेछ, थाहा भइगयो नि। अनि छोराको अनुहार हेरेको छ,
छ नि किन आफ्नो छोरा अनुहार।
मेरोसित मिलेन। तिम्रो घर आग लागि भयो, दमकललाई फोन गरे भनेर मलाई रङ नम्बर परेछ, मेरो बाल गएर आगो निभाइदिएको थिएँ। अनि
ल बाबा खाना। अनि यो पानी बेच्नुभन्दा पहिला चाहिँ के गर्थ्यौ नि?
पानी बेच्नुभन्दा पहिला चाहिँ यो मेला महोत्सव चोक चोकमा चाट बेच्ने चाट पसल थियो।
अनि चाटै बेचिरहेको भइहाल्थ्यो नि, किन चाहिँ यो पानी बेच्न थाल्यो नि?
चाट बेच्दाखेरि एकदम अप्ठ्यारो लाग्यो भने
अनि चाट बेच्दाखेरि किन अप्ठ्यारो मान्नु नि?
चोका चाट पसल राख्यो, एउटा बहिनी आएर खुर्रा आएर ए दाइ मलाई चाट दिनु न, फेरि अर्को बहिनी आएर पहिला मलाई चाट दिनु न भन्छ। मलाई त अप्ठ्यारो अप्ठ्यारो लाग्यो अनि त्यो पेसै छोडिदिएँ मैले त।
ल ठिक छ ठिक छ, धेरै ठुल्ठुलो कुरो नगर है। यो कट्टु एकताल हेर त,
ल यो कट्टुमा विशेषता के छ ल?
एउटा कुर्सी भइदियो भने त कुर्सी हुन त सबै बसेका छन्, हाम्रो दिपक सर पनि बस्नु भएको छ। हुन त कुर्सी पाएपछि दिपक सरले पनि नछोड्ने देखियो प्रमाण।
कोइराला थर हो नि त। कोइरालाहरूले धेरै वर्ष कुर्सी छोडेन, नभए यिनले मात्र किन छोड्थे र?
ल यो कट्टु चाहिँ नि ट्याक्कै किन तिमीलाई 50% डिस्काउन्ट। ल
यो कट्टु त हाम्रो यहाँको नन्द प्रसाद रिजाललाई पो ठिक हुने खालको रहेछ।
होइन, उहाँले ल्याएर आउनु भएको छ, अहिले मलाई भन्नुभएको थियो, मैले किनेर दिएको हो,
यहाँ भए पो हुनु नि।
नआयो नि दिएर बेचिसकेको रहेछ। यो चाहिँ नि वास्तवमा ओली ब्रान्डको कट्टु।
ओली ब्रान्ड।
यस I know, ओली ब्रान्डको कट्टु। यो ओली गोदामबाट किनेर ल्याएको। यो कट्टु लाएपछि त हेर्नुहोस् प्रधानमन्त्री भइराखौँ जस्तो लाग्ने, उखान टुक्का हानिराखौँ जस्तो लाग्ने ओली ब्रान्डको। ल लाउ त।
मलाई नलाऊ, एकदम अहिले अलिक खड्को छ क्या, खड्को छ, यो कट्टु नलाउँ।
किन? ए ल त्यसो भए यो लाउ त एउटा।
यो कहाँको कट्टु, कुन ब्रान्डको?
यो चाहिँ नि यो प्रचण्ड ब्रान्डको कट्टु।
ए लाउँदिन लाउँदिन, यो कट्टु लगाएपछि त कट्टु नि हल्लिराख्ने होला, मान्छे नि हल्लिराख्ने होला।
उहाँ त यस्तो मैले निश्चित रूपमा मलाई के लाग्छ भने भोलि चाहिँ जो संसारी चाहिँ नि बिरामी परिरहनु भएको छ, मेरो पालो कहिले आउँछ भनेर म ढुकिरहेको छु।
म नि अहिले चिट्ठा किनिएको छु, चिट्ठा पर्छ कि भनेर आश गरिरहेको छु भने।
जनताको अगाडि म के भन्छु पनि, मैले निश्चित रूपमा मलाई प्रधानमन्त्री हुन हतार छैन पनि मलाई भनिरहेको छु पनि भन्नुहुन्छ उहाँले।
यो कट्टु यो चाहिएन मलाई, बरु कट्टु नै नलाई हिँडिन्छ, यो चाहिँ लगाइँदैन।
ए
कुन कट्टु हो फेरि यो?
यो नेट,
नेट के कट्टु यो
यो चाहिँ नि रातो कट्टु, यो डडेलधुरा ब्रान्डको कट्टु, देउबा ब्रान्डको कट्टु।
हो?
यो कट्टु लगाएपछि त हेर्नुहोस्,
म यो प्रधानमन्त्री खानाले यति तडपिएको छु त के हाई प्रचण्डले कहिले अगाडि बढ्नै दिँदैन। त्यसो भए चाहिँ गएर एमालेमा मिसेर मलाई उल्टो खतमा पारिदिइहाल्यो मलाई।
ए यो कट्टु लगाएपछि त चोक चोकमा ठ्याक्क यो कट्टु लगाएर बस।
त्यही त यसको अर्को पनि एउटा गुण छ कि
के छैन छैन।
अब एउटा दामी कट्टु छ ल, यो त खतरा छ।
के कट्टु हो यो चाहिँ?
ल यता पनि प्वाल यता पनि प्वाल।
ए यो त एयर भेन्टिलेटेड पो रहेछ।
यो प्राय ज्योति मगरले लाउँछ यस्तो कट्टु। छोटो, योभन्दा पनि छोटो हुन्छ, उसलाई त धेरै मिटरको चाहिँदै चाहिँदैन। गर्मीमा चाहिँ नि आधा मिटर, जाडोमा 1 मिटर। यो चाहिँ नि यता यसरी छिरानी हुन्छ। किन भन्दाखेरि भित्र त्यो काँस लाग्छ अरे, त्यो काँस नलाग्ने कट्टु यो चाहिँ।
यो कट्टुको बारेमा त्यो डिजराज पौडेलले गीत बनाएको छैन?
होइन, अब यस्तो छ, उहाँले चाहिँ नि यसो भन्थ्यो अघि बाटामा आउँदाखेरि, तिमी आउने बाटोमा मैले कट्टु बेचेँ, तिमीले किन किनेनौ? त्यस्तो अरे। ल हेर्नुहोस्, यो जयनन्द दाइले दिनुपर्छ अहिले कट्टु, मलाई झाडा लागेको छ।
अब यसो गरौँ, यो कट्टु मलाई कुनै पनि काम लागेन, म यो कट्टु किन्दिनँ, मेरो पानी चाहिँ किनिदिनु पर्यो।
कसो? होइन, यो कट्टु किनिदिउ त अनि पानी किन्छु।
होइन, पहिला मेरो पानी किन न अनि कट्टु किन्छु।
ए हात हाल्यो, हात हाल्यो, हात हाल्यो मलाई।
हात हालेको छैन, यसो गरे त हो नि, यसरी गरे त हो।
ल फेरि हात, फेरि हान्छ, फेरि एकताल हान्छ, फेरि हान्छ, फेरि एकचोटि हान्छ। ठिक छ भने मान्दो रहेछस्।
पानी किन्ने त।
पानी तिमी मेरो सिमानामा आएर तैँले किन यहाँ
ओइ सिमाना कसको?
सिमाना मेरो,
पानी भन्ना साथ काला पानी हो, काला पानी मेरो,
काला पानी सबै नेपालीको हो,
नेपालको हो, मेरो हो।
संसार नेपाली वीर गोर्खालीको हो। त्यही आउँछस्।
गोर्खालीको मात्र होइन, धादिङ यहाँ पनि हो प्यारे।
धादिङ मेरो मुटु हो, तेरो को?
सिन्धुपाल्चोक धादिङ मेरो ससुराली हो।
तँलाई यस्तो अनुहार बनाएर कसले दिन्छस्? छोड।
अब चाहिँ दिँदैन होला। पहिला
तैँले हेर सिमाना मिचिरहेछस्, म सिरुपाती खुकुरी लिएर तँलाई म काटिदिन सक्छु, हेर बुझिस्?
हात हाल्छस्, हात हाल्छस्, हात हाल्छस्, हात हाल्छस्, हात हाल्छस्।
साँच्ची तर हामी किन यसरी झगडा गरे?
आफ्नै स्वार्थको लागि झगडा गरे।
बास हेर्नुहोस्, हामी नेपाली नेपाली आफ्नो स्वार्थ पुरा गर्नलाई यसरी भाइ भाइ किन झगडा गर्छौँ? यो पार्टी फुटे जस्तो हामी किन फुट्न खोज्छौँ? सारा
यो पनि व्यापारी, म पनि व्यापारी, यो कट्टु व्यापारी, म पानी व्यापारी। अब हामी त यसो झगडा गर्छौँ भने विभिन्न पार्टीको नेता मिल्ला, एकै होला र देशको विकास होला भनेर हामीले सोच्नु त ए ए ए।
त्यही भएर हेर्नुहोस्, तपाईँ हामी सबै नेपाली एक भएर त्यो काला पानी जस्तो ठाउँ जोगाउनको लागि, सीमाहरू जोगाउनको लागि वीर गोर्खालीहरू अब सिरुपाती खुकुरी लिएर तिनीहरूलाई छप्पाउन जानुपर्ने अवस्था आएको छ। यदि त्यसो गरेन भने अब आउने पिँढीले भोलि नेपालको नक्सा खुम्चिँदा खुम्चिँदा यत्रो हुन सक्छ। त्यही भएर आजदेखि त्यो अभियानमा हामी सबै महोत्सवका साथीहरू, सबै धादिङ दाजुभाइ तथा दिदीबहिनीहरू सबै मिलेर अगाडि बढ्नको लागि म आह्वान गर्छु। जय नेपाल आमा, जय नेपाल आमा, जय नेपाल आमा, जय